दर्शक बने यति बेला मसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बहुचर्चित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। गृहमन्त्री सुदन गुरुङ केही दिन अगाडि मधेसतिर हुनुहुन्थ्यो। बोर्डरमा हाफ प्यान्टमा हाफ भेस्टमा एउटा लौरो समातेर उहाँ त्यहाँ कसलाई लखेट्न जानुभयो भन्ने चर्चा पनि सुरु भएको छ भने कतिपयले प्रशंसा पनि गरिरहेका छन् र कतिपयले यस्तो पनि विश्लेषण गर्न थाले, तपाईँ त भूराजनीतिको जानकार पनि हुनुहुन्छ, त्यो जियो पोलिटिकल प्रभाव हो र यसले जियो पोलिटिकल थ्रेट पनि हुन सक्छ देशलाई भन्नेहरू पनि छन्। संवाद यहाँबाट सुरु गरौँ। कसरी लिनु भएको छ? त्यो आवश्यक थियो वा स्टन्ट हो? कतिपयले स्टन्ट भनेका छन्, कतिपयले अति आवश्यक थियो वा गृहमन्त्रीज्यू भनेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, बोर्डरको निरीक्षण गर्न जानलाई जियो पोलिटिक्ससँग के मतलब हो? बोर्डरमा के हुन्छ? तस्करी हुन्छ, अनि तपाईँको अपराधीहरू क्रसिङ गर्छन् एक देशबाट अर्को, त्यो हेर्न गएको हो कि बुझ्न गएको हो? नभएदेखि अहिले भारतबाट या चाइनाबाट कुनै हाम्रो दुइटै छिमेकीबाट बोर्डरमा गभर्मेन्टको तर्फबाट कुनै खतरा त छैन, होइन? अब तस्करलाई कन्ट्रोल गर्न गएको हो भनेदेखि त्यो पुलिसको काम हो, त्यो सशस्त्रको काम हो, त्यो जिल्ला प्रशासनको काम हो। सायद जिल्ला प्रशासन र पुलिस फोर्सहरूलाई चनाखो बनाउनलाई गएको होला। अब हाम्रो नजर तपाईँहरूमाथि छ, भाइहरूमाथि छ, तपाईँहरू चनाखो हुनुहोस्, नभएदेखि कारवाही हुन्छ भन्ने त्यो एउटा वार्निङ दिन गएको हुनसक्छ, या आफ्नो जुन पुलिस फोर्स छ, सशस्त्र फोर्स छ, त्यहाँको जिल्ला प्रशासन छ, त्यसलाई चुस्त दुरुस्त गर्न गएको होला, हौसला बढाउन गएको होला भनौँ न। हामी नेगेटिभ किन सोच्नु, अरू के कारण छ र?
अरू केही कारण छैन त्यसबाहेक? अनि जस्तो गृहमन्त्री सबै ठाउँ आफै खटिने हो भने होइन, सम्भव छ देशभर उहाँ पुग्न, जहाँ जहाँ समस्या हुन्छ त्यहाँ पुग्न सक्नुहुन्छ?
अब उहाँलाई त्यसैमा आफ्नो भलाइ देख्नुहुन्छ, त्यसैमा।
उहाँले आफ्नो संयन्त्र प्रयोग गर्नुपर्थ्यो, परिचालन गर्नुपर्थ्यो, त्यो गर्नुको साटो हो।
अब अहिले चाहिँ यस्तो छ नि, होइन मिन भाइ, अहिले चाहिँ यस्तो छ कि अहिले सबै डिजिटल हुन्छ, होइन?
आफ्नै संयन्त्रमाथि विश्वास नभयो कि?
तपाईँले के अरे IT use गर्नुहुन्छ, त्यो टेक्नोलोजी छ। तपाईँ विराटनगरमा बसेर, बोर्डरमा बसेर जहाँ इन्टरनेट छ त्यहाँबाट पनि तपाईँ काठमाडौँको काम त भर्चुअल गर्न सक्नुहुन्छ नि, अर्डर दिन सक्नुहुन्छ, के फरक पर्दैन।
हो।
पहिलेको जमाना भएको भए किन समय त्यहाँ खेर फालेको भन्थ्यौँ, तर अहिलेको उहाँले म्यानेज गर्नुभएको छ भने हाम्रो किन टाउको दुखाउने? उहाँले आफ्नो फिजिकल प्रेजेन्स, भौतिक उपस्थिति देखाएर त्यहाँको हौसला बढाउन, हिम्मत जुटाउन, होइन, चुस्त दुरुस्त गर्न गएको हो भने हामीले त्यसलाई क्रिटिसाइज गर्नुपर्ने काम छैन।
भनेको जे गर्नु भएको छ ठिक गर्नु भएको छ होइन?
अब नराम्रो रिजल्ट नआउन्जेलसम्म ठिकै भन्नु,
कतिपयले त यो पश्चिमाको डिजाइन हो, पश्चिमाले पठाएको हो गृहमन्त्रीलाई भन्नु थाल्यो क्या,
अब त्यो चाहिँ बेकारको कुरा हो। पश्चिमाले के पठाउँछ, पश्चिमाले जे गर्छ,
भारतबाट जियो पोलिटिकल्ली थ्रेट हुनसक्छ नेपाललाई भन्नेहरू पनि छन्।
अब त्यो हुने भए उहिले गरिसक्ने थियो। यहाँ हामीलाई कसैबाट
भारत असफल भयो नि त्यसो भए। नेपालमा जुन जियो पोलिटिकल प्रभाव छ अहिले त्यसलाई परास्त गर्न भारत असफल भयो।
होइन, अन्त भला त सब भला भन्छ नि, रिजल्ट आउन बाँकी छ, भर्खर 100 दिन नागेको छ, होइन? यो सरकारले राम्रो काम गर्यो, यहाँ शान्ति र राजनीतिक स्थिरता ल्यायो, आर्थिक स्थिरता ल्यायो भनेदेखि त भारतको टाउको दुख्नुपर्ने काम के छ र? के चिज रोकेको छ र नेपालले भारत?
भनेको अहिले राजनीतिक स्थिरता बाहेक नेपालमा के छ भन्नु त? राजनीतिक स्थिरता अहिले एउटै सरकार छ, किनकि एक महिना के अरे 100 दिन कटो अरू भने जस्तो भएको छ त।
राजनीतिक स्थिरता भए तापनि सन्तोष त छैन नि,
त्यही त, जनजीविकाका सवालमा सरकार केन्द्रित छ त हो,
छैन। त्यही त भन्यो त, जब जनजीवनको कुरामा केन्द्रित हुँदैन तबसम्म राजनीतिक स्थिर हुँदैन।
सुशासनको नमुना त हो।
अहिले अस्थिर हुनलाई पनि टाइम लाग्छ नि त,
सरकार एउटै भएर हो, जनताले सुख पनि त पाउनु पर्यो।
पाउनु पर्यो, पाएको छ कि छैन अब त्यो त जनतालाई सोध्नु पर्यो। मैले बुझे अनुसार
100 दिन कस्तो रह्यो क्या, तपाईँलाई कस्तो लाग्छ?
100 दिनमा होइन, 100 दिनमा म यस्तो भन्छु
सन्तोषजनक या आपत्तिजनक या भयानक?
मिन भाइ, सरकारको दुईटा पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी।
हो हो।
गभर्नेन्स भनेको नियुक्ति, सही मान्छेको नियुक्ति, खराब मान्छेलाई के अरे ऊ दिने, अवकाश दिने या दण्ड गर्ने र कानुन बनाइदिने, त्यसमा ऊ सफल छ। अब डेलिभरी जुनको सेक्सन हो त्यसमा मेरो विचारमा उनीले केही खास गर्न सकेको जस्तो लाग्दैन। किनभने आजै मैले पेपरमा एउटा क्याप्सन थियो, त्यसमा सुकुम्बासीले न खातामा पैसा पाए न खाना र बस्नको टुङ्गो छ।
हो हो। आज त पानी पनि बन्द गरिदिएछ नि।
त्यही त भने खाना र बस्नको पनि टुङ्गो छैन भनेपछि त तिनीहरूलाई कि त होल्डिङ सेन्टरमा राख्नै हुने थिएन। योभन्दा पहिले पैसा दिएर पठाइदिएको भए कतै बन्दोबस्त गर्थ्यो होला, घर जान्थ्यो होला, के गर्थ्यो होला। यो बर्सातमा कतै कसैलाई पहाडतिर घरमा जानु छ भने अहिले त अप्ठ्यारो छ नि त बर्सातको टाइममा। यो चाहिँ ठिक गरेन भन्ने कुरा त स्वतन्त्र पार्टीका सांसदहरूले नै सदनमा उठाइराखेका छन् नि त। हामीले त्यो ठिक भयो भन्ने त कुरा भएन, पार्टीले नै महसुस गरिसकेका छ। अब पार्टीले के कुरा गर्छ, अहिले त नयाँ विधान अनुसार त पार्टीको सभापतिले दिएको निर्देशन
यदि संसदीय दलको नेताले मानेन भने फिर्ता बोलाउने, रविले चाहेको दिन प्रधानमन्त्री फिर्ता बोलाइने भयो।
फिर्ता बोलाउने भन्ने छ। रविले चाहेर भन्ने कुरा होइन, यो असन्तुष्टिहरूको
रवि र बालेन बीचको खटपट सुरु भयो भन्ने सङ्केत भएन यो।
होइन, शक्ति पृथकीकरण भयो क्या, हो कि होइन? कोही को भन्दा कम भएन, उसले चाहे उसले नटेर्ने हो, उसले चाहे उसले नटेर्ने हो नि त। तर के छ भने अब रविलाई
आप सेयर त हाम सभा सेयर भन्छन् नि,
त्यो चाहिँ को सवा सेर र को पाउ हो त्यो पछि पछि पत्ता लाग्ला टाइमले।
पत्ता लाग्ला अब बिस्तारै।
तर अहिले के हुँदैछ भने उनीहरूकै सांसदहरू असन्तुष्ट भइसकेपछि त्यो निर्देशन दिने आधार चाहिँ भएको छ। ती सांसदहरूले केन्द्रीय कमिटीमा गएर सभापतिलाई लिखित यो यो चिज सरकारलाई गर्न आदेश पाऊँ, निर्देशन गर्नुहोस् भनेर सुझाव दियो भने त सरकारले गरिहाल्छ नि। अब त्यो बालेनले टेरेनन् भने उनलाई दशा लाग्ने हो। त्यो स्थिति आउनुभन्दा पहिले बालेन अगाडि बढ्नु पर्यो।
तर एकातिर रवि र बालेन बीच को सेयरको सभा सेयरमा प्रतिस्पर्धा देखिन्छ भने अझ अरू अलि त्यहाँभन्दा माथितिर उनीहरूभन्दा माथि सुदन गुरुङ सभा सेयर भएर बसेका छन् भनेर पनि छन्
बालेनभन्दा सुदन गुरुङ माथि हो र?
भन्छन् नि त मान्छेले।
हो
हो, धेरैको विश्लेषण छ।
खै मैले हो, त्यसो हो भनेदेखि त बिचरा बालेन घरैमा अफिसभित्रै थुनिएको ठिकै रहेछ त नि। थुनिएको मतलब बाहिर ननिक्लेको ठिकै रहेछ त नि। उनीसँग पावर छैन भने हामी त पावर छ किन बाहिर निक्लेन?
अनि यो स्क्रिप्टेड गभर्मेन्ट हो भन्ने पनि थाले नि मान्छेले, स्क्रिप्टेड गभर्मेन्ट हो, बालेन शाहलाई पनि ठिक्कैको अधिकार दिएको छ कहीँबाट।
त्यो हो भनेदेखि त यो हाम्रो 52 लाख भोटको त केही अस्तित्व भएन नि। नेपालीले विदेशीलाई समर्थन गर्नलाई भोट दिएको रहेछ भन्नु पर्यो नि। जसरी यो संविधान चाहिँ विदेशीहरूले लेखिदिएको, हामीले त खालि ताली पिटिदिएको मात्रै हो, सदनबाट पास गराइदिएको मात्रै हो भन्ने कुरा त पहिले पनि छ। अगर त्यो हो स्क्रिप्टेड सरकार हो, अरूबाट चलेको हो, नेपालीको बुद्धि विवेकबाट नचलेको सरकार अगर हो भनेदेखि त हामी सबै नेपालीले धोका पायौँ। त्योभन्दा अर्को चिज के छ? अब हामी सतर्क हुनु पर्यो। अब म त सतर्क भइसकेको छु। अब यो संविधानको यो
रवि लामिछाने त सुदन र बालेनको कार्यकर्ता जस्तो भएर बसेका छन् त्यहाँभित्र
त्यो हो
भन्ने कुराहरू पनि आइराखेका छन् क्या।
भनेदेखि यो नयाँ जुन विधानमा उनले आफ्नो पावर लिएको छ त्यो त्यसैको काउन्टर प्रोडक्सन
केही सिनारीहरू त्यस्ता पनि देखिएका छन् नि श्याम सर, जस्तो तपाईँले पनि एनालाइसिस गर्नुभयो होला होइन, जस्तो केही संवेदनशील विषयमा पनि प्रधानमन्त्रीलाई प्रश्न गर्न सकेका छैनन् रवि लामिछानेले।
हैन?
होइन, यो संवेदना भन्ने संवेदनशीलता नै छैन यो सरकारमा। यो 180 सांसद 52 82 जुन सांसद छ, उनीहरूमा मानवता भनेको त्यो सहनशीलता पनि छैन, त्यो संवेदना पनि छैन, त्यो धैर्यता पनि छैन, केही पनि देखिएको छैन। त्यसैले त मलाई डर लागेको छ त। हामीले त यो यङ जेनेरेसनलाई दिएको हो नि त। यङ जेनेरेसनलाई हामीहरूले सत्ता हस्तान्तरण गरिसकेपछि तपाईँहरूले चुनेर के अरे उम्मेदवार खडा गरेको हुनाले 52 लाखले भोट दियो। अब 52 लाखले अगर यो स्क्रिप्टेड सरकार हो भनेदेखि त अब दसैँपछि त विद्रोह गर्नुपर्ने, त्योभन्दा अर्को उपाय छैन।
कतिपयले के पनि भन्न थाले भने अहिले अमरेश कुमार सिंहका गतिविधि तपाईँले हेरिराख्नु भएको छ, उहाँ निकै सरकारप्रति आक्रामक, कुनै बेला बालेन शाह प्रधानमन्त्री बनेनन् भने त म त आत्महत्या गर्छु, मर्दिन्छु भन्ने अमरेश सिंह अहिले सरकार जनजीविकाका सवालमा केन्द्रित भएन, सरकार त पुरै लोकप्रियता केन्द्रित भयो, व्यक्ति अनुकूल चल्न थाल्यो भनेर आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ र सरकारले उहाँलाई मुद्दा लगाएर सकेसम्म सांसद पद नै चैट गरिदिने योजनामा सरकार छ र उहाँको ठाउँमा गगन थापालाई ल्याउने जियो पोलिटिकल रणनीति हुँदैछ पनि भन्छ। तपाईँ भूरान्तिमा अलिक बढी
होइन, मैले माने अहिले 4 दिनको चाइनिज पार्टीको तर्फबाटको निम्तमा अमरेश चाइना गएका छन् अरे, हो कि होइन? त्यो मलाई चाइना गएर आएपछि अनि चाइनाको दृष्टिकोण के हो यो सरकारप्रति के हो, यो सरकारबाट के चाहेको हो चाइनाले, त्यो बोकेर आउँछन् होला। रविले भारत सरकारले के चाहेको त्यो अस्ति रविले बोकेर आए, त्यसपछि यिनीहरू दुईटा बस्छन् होला, अनि पार्टीमा त्यसको डिस्कसन गरेर अनि यिनीहरूले निर्देशन जारी गर्छन् बालेनलाई। त्यो दिनसम्म त पर्ख्यौँ न हगि। जहाँसम्म भू राजनीतिको कुरा छ, यो त भदौ 24 गतेदेखि नै 23 गतेदेखि नै भू राजनीतिको चपेटमा त परेकै हो नि त, होइन? त्यसैले त हामी त हाम्रो कार्यक्रममा म पर्सनली त के अरे जन्मसङ्ग्रह भएर यो संविधानमा आमूल परिवर्तन गरेन भने फेरि देश खाडलमा पर्छ भनेर म त भनिराखेको थिएँ। जनमसङ्ग्रह नगरेपछि राष्ट्रिय सहमति गर्नुपर्छ भने त्यसपछि फागुन 21 गतेको चुनावमा 2/3 भोट दिए जनताले, 2/3 सिट दिए। त्यो 2/3 सिट दिइसकेपछि पनि सरकार के अरे बालेन शाहले प्रधानमन्त्रीको हैसियतले देशलाई सम्बोधन गर्नुपर्छ भन्थेँ म, त्यो उहाँले गर्नु भएन। सबैभन्दा ठुलो गल्ती थियो। उहाँले सुरुदेखि जनताको विश्वास बिस्तारै बिस्तारै घटाउँदै हुनुहुन्छ उहाँ आफैले, हो कि होइन? अब अहिले उहाँले सदनलाई अवहेलना गर्नुभएको छ, सदनलाई वास्तै गर्नुभएको छैन, पार्टीलाई वास्ता गर्नुभएको छैन। उहाँ स्वतन्त्र पार्टीको सदस्य हो कि होइन त्यो पनि थाहा छैन, किनभने सदस्य भएको भए उहाँले अस्ति महाधिवेशनमा भोट हाल्नुहुन्थ्यो, भोट नहालिकन आउनु भएको छ। कुनै पनि पार्टीको केन्द्रीय कमिटीको मिटिङमा उहाँ जानुहुन्न। उहाँको कुरा कसैसँग हुन्छ भने रवि लामिछाने बाहेक अरूसँग कुरा भएको पनि देखाएको छैन। रवि लामिछानेले त भेट पाउँदैन भन्ने बाहिर त त्यो गलत चिज हो। बसेर यदि 180 जुन बाँकी छन् यी दुईजना बाहेक सांसदहरू, तिनीहरूले अब विवेक पुर्याउनु पर्यो कि
उहाँहरू त ढ्यापढ्यापी भइहाल्नु भयो नि, उहाँहरूको त केही चल्दै चल्दैन त्यहाँभित्र।
होइन त। ढ्यापढ्यापे भएको भएदेखि त हामीले त तपाईँहरू यङ जेनेरेसनलाई त बेकारमा समर्थन गरेको रहेछ नि, तपाईँहरू त पढे लेखे
त्यही देखियो क्या, पछुतो भइसक्यो मान्छेलाई सबलाई। अनि
होइन त, उनीहरूलाई पछुतो हुनु पऱ्यो, तपाईँहरू यङ जेनेरेसनलाई हुनु पऱ्यो। हामीलाई त के भएर केही फरक पर्दैन।
आज सुकुम्बासीहरूको बिचल्ली हेर्नु त त्यो रुवाबासी त्यो रोदन देख्दा पनि साँच्चीकै सरकार सत्तामा बस्नेहरू कति निर्दयी हुँदो रहेछन् क्या।
त्यही त अघि
आफ्ना आवश्यकता पुरा गर्न, आफूले हिजो गरेका बाचा पुरा गर्ने नाममा एउटा गरिबहरूमाथि त्यो किसिमको अन्याय त लोकतान्त्रिक हुन सक्छ।
होइन, जिसका यो खिसी उठाएको, खिल्ली उडाएको जस्तो भयो क्या। सुकुम्बासी 75 लाख बचतकर्ता, कृषकहरू यो 100 दिन नागिसक्यो। उखु किसानले पुरानो पैसा पाएको छैन, दुध किसानले पुरानो पैसा पाएको छैन। सरकारले दिनुपर्ने 70 अरबको हाराहारी छ अरे, होइन?
सहकारी पीडितहरू छन्, मिचर ब्याज पीडितहरू छन्।
70 अरब त तपाईँको निर्माण व्यवसायीहरूलाई दिन बाँकी छ।
हेर्नु त।
एउटा कुन चाहिँ ब्याङ्कले एउटा स्टेटमेन्ट निकालेको थियो पेपरमा, के भनेर निकालेको थियो भने त्यो समयमा पेमेन्ट नहुँदा, पुरानो पेमेन्ट नहुँदाखेरि हामीलाई अप्ठ्यारो परिसक्यो ब्याङ्कलाई, किनभने चेक आउँछ, बाउन्स गर्नु पऱ्यो, ब्ल्याक लिस्टेड गर्नु पऱ्यो। ब्ल्याक लिस्टेड गरेपछि ब्याङ्क ग्यारेन्टी त्यही ब्याङ्कबाट छ, होइन? त्यो ब्याङ्क ग्यारेन्टीको ग्यारेन्टी भएन भनेपछि सरकारलाई त उनीहरूले त लिखित दिइसके नि ब्याङ्कहरूले। अब अस्ति अर्थमन्त्रीले हामीलाई FATF भनेको फिनान्सियल एक्सन टास्क फोर्सले ब्ल्याक लिस्टमा हालिदिन्छ भन्ने डर छ, हामी सम्झिनुपर्छ, हामी चनाखो हुनुपर्छ भनेर अर्थमन्त्री भन्दैछन् भनेपछि सिचुएसन त सिरियस रहेछ भनेर त कुरा हामीलाई गाली गर्नेले त उनीहरूकै कुरा सुन्नु नि।
गाह्रो छ।
यो सरकारलाई हामी बाटो देखाउँदैछौँ, हामीले गाली गरेको होइन, यहाँ यहाँ गल्ती भयो भनेको छु। हामीले त गाली खान्छौँ नि कमेन्टमा त यिनीहरूका समर्थकहरूबाट, त उनीहरूकै पार्टीले भनेको छ।
हो हो।
अब त्यसको चाहिँ के जवाब दिन्छन् हामीलाई कमेन्ट गर्ने यिनीहरूका समर्थकहरूले, त्यो हेर्न बाँकी छ। अब दसैँ आउँदैछ,
तपाईँले अर्थमन्त्रीको कुरा गर्दै हुनुहुन्छ, जस्तो कुनै ताका चुनाव नजित्नुभन्दा अगाडि वा प्रतिपक्षमा हुँदाखेरि सम्भवतः यिनै अर्थमन्त्री हुन्, ऋण लिएर भिख मागेर देश बन्छ भनेर उहाँ खरो रूपमा ऋणको विरुद्धमा हुनुहुन्थ्यो। तर अहिले यो सरकार बनिसके पछाडि विभिन्न निकायबाट अथवा विभिन्न राष्ट्र अथवा सहयोगी निकायहरूबाट लिएको ऋणको यसो तथ्याङ्क हेऱ्यो भने कतै रेकर्ड नै राख्ने त होइन भन्ने त्यो डर पनि देखियो।
यो सरकारले रेकर्ड राख्छ नि, यो 7.5 खरब त यिनीहरूको बजेटमै ऋण लिने भनेको छ, हो कि होइन?
हो, ऋण लिएर पुरा हाल्ने।
होइन, 7.5 खरब हो कि होइन?
हो हो।
7.5 खरब त्यो लिने हो, 14 खरब चान्चुन, 14.5 खरब जति यिनीहरूले राजस्व उठ्छ भनेको छ अन्दाज। अहिलेसम्म 11 खरबभन्दा बेसी उठेको देखिएको छैन। अहिले दुनियाँमा मन्दी छ, हो कि होइन? अब फेरि खाडी युद्ध अस्ति 60 दिनको सिज फायर गरेको थियो, त्यो सिज फायर तोडेर अहिले लडाइँ सुरु भइसक्यो। अब तेल फेरि महँगो हुन थालिसक्यो।
खामेनीको शव यात्रापछि पनि थप त्यहाँ परिस्थिति अझ जटिल बन्यो होइन?
होइन, आज अन्तिम दिन हो क्यारे, अस्तिदेखि त सुरु भइसक्यो नि त। हिजो मात्रै 9वटा बोर्डरका सहर, त्यो हर्मोज स्ट्रेट भन्छन् नि त्यसलाई, त्यो जलमार्गमा को छेउका सहरहरूमा 80वटा स्ट्राइक गरेछ, 80 पल्ट त्यहाँ मिसाइल हानेको छ। भनेपछि त्यो सानो स्ट्राइक त होइन नि त। भनेपछि अब लडाइँ पनि सिद्धिएको छैन। हामी कहाँमा बल्ल बल्ल दुई तिहाईको सरकार आएको, बहुमतको सरकार आएको, त्यसले जनतालाई सन्तुष्ट पार्न सकेको छैन। हामीलाई सन्तुष्ट पार्नु पर्दैन, जनतालाई सन्तुष्ट पार्न सकेको छैन। त्यसैले त तपाईँहरू भाइहरू मकामा मात्रै आउने होइन नि, तपाईँहरू त सैकडौँ बुद्धिजीवीका जानुहुन्छ, सैकडौँसँग तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, तपाईँहरू बजारमा हिँडिराख्नु भएको छ, तपाईँहरूसँग स्रोतहरू छ, यो के अरे समाचारको स्रोतहरू छ, मसँग त्यो छैन। तपाईँहरूले त्यही बुझेको हुनाले तपाईँ हामीसँग त्यस्तो प्रश्न गर्नुहुन्छ नि त, हो कि होइन? यसले के देखाउँछ भने म घरभित्र बसी बसी तपाईँहरूले सोधेका प्रश्नहरूले म बाहिर यस्तो छ भनेर अन्दाज लगाउँछु। अन्दाज के लगाउँछु, त्यो नै हो। अगर सबै चिज राम्रो भएको भए तपाईँ यहाँ आएर यस्ता प्रश्न त सोध्नुहुने थिएन। भनेपछि अल is not well भन्नु पर्यो, होइन? त्यो केही सबै चिज ठिक छैन भन्ने कुरा त देखियो। अब सबै चिज ठिक छैन भनेपछि त तपाईँहरू जस्तो मिडिया पर्सनहरू, यङ मिडिया पर्सनहरूले तपाईँहरूलाई त तपाईँहरूले चाहिँ यो समाजलाई, यो जनतालाई तपाईँहरूले सूचित गरिदिने काम त तपाईँहरूले गर्नुभएको छ, हो कि होइन?
हो।
त त्यो चिज तपाईँहरूले भनिराख्नु भएको छ, यसको असर तपाईँहरू नआत्तिनुहोस्, यसको असर जनताले आफ्नो रियाक्सनबाट बताउँछ। अस्ति 24 गतेको आन्दोलन जनताको रियाक्सन हो, 21 गते फागुनको चुनाव जनताको एक्सन हो, त्यो रियाक्सन होइन, एक्सन हो। त्यसले त एउटा नतिजा दियो नि, एक्सनले त नतिजा दिन्छ। एउटा 2/3 सरकार दियो। अब यो 2/3 सरकारले पनि गर्न सक्दैन भनेदेखि त यो तपाईँहरू यङ जेनेरेसन फेल खानुभयो,
जस्तो तपाईँले फागुन 21 को एक्सन जुन जनताले देखाए होइन, हो, रियाक्सन पछिको एक्सन, र त्यो एक्सन यसका लागि थियो कि यो 35 वर्षको वितृष्णालाई यो सरकारले अथवा बालेन या रवि लामिछानेले त्यो वितृष्णालाई, त्यो निराशालाई आशामा परिणत गर्नुहुन्छ, यो 35 वर्षको पातकतालाई एउटा मुलुकलाई सही ढङ्गले अगाडि बढाउनुहुन्छ भनेर दिएको जनमत हो।
यो जनताले एक्सन गर्यो। हो त नि, हो त नि।
तर यो 100 दिनको छनक या यो 100 दिनको हनिमुन पिरियडलाई हेर्दा नि कता कता त्यो जनसमर्थन जुन रासोपाले पाएको थियो, त्यो जो जनअपेक्षा थियो एक्सनवालाहरू, तर त्यो पुरा नहोला जस्तो हुँदैन कि भन्ने आशंकाहरू त प्रशस्त।
होइन, अहिले तुरन्तै तपाईँहरूकै कुरा सुन्दाखेरि मैले किन विश्लेषण गर्नु पर्यो? तपाईँहरूकै कुरा सुन्दा तपाईँहरूकै प्रश्नले जवाब दिइराखेको छ क्या मेरो तर्फबाट। मैले दिनुपर्ने जवाब होइन।
अनि हामीले प्रश्न पनि आफैले क्रिएट गर्ने होइन, जे छ त्यो गर्ने।
तपाईँ कसले, मैले त्यो भनेको छैन नि। तपाईँ सैकडौँसँग इन्टरभ्यू लिनुहुन्छ, सैकडौँको विचार तपाईँहरूले सुन्न पाउनुहुन्छ, त्यसलाई तपाईँहरू एनालाइज गर्नुहुन्छ र मौकामा पनि त्यसैको आधारले सोध्नुहुन्छ। तपाईँले घरबाट बनाएर ल्याएको प्रश्न त होइन। हामी जब आफ्नो यो कार्यक्रम सुरु गर्छौँ जोसँग पनि, मेरो पहिलो प्रश्नै यो हुन्छ, के छ नयाँ अहिले लेटेस्ट भनेर। म पनि आफू तपाईँहरूबाट नै लेटेस्ट कुराको के अरे इन्फर्मेसन तपाईँहरूबाटै कलेक्सन गरेर यो चिज यस्तो भयो, यो चिज यस्तो भयो भनेर अनि त्यसको नतिजा यो हुनसक्छ भनेर मैले भन्दिनँ, त्यति मात्रै हो। बिरामी डक्टरकामा जाँदाखेरि के भयो भनेर सोध्छ डक्टरले। मैले जस्तो तपाईँहरूलाई के छ नयाँ भनेर सोधेको जस्तो डक्टरले के भयो तपाईँलाई भन्छ। कसैले भुँडी दुख्यो भनेर भनेपछि भुँडी जाँच्छ, त्यसपछि जुन चिज उसलाई शङ्का लाग्छ त्यो टेस्ट गरेर कन्फर्म गर्छ। अब एक्सरे गर्नु छ भने एक्सरे गर्नु भन्छ, ब्लड टेस्ट गर्नु छ भने ब्लड टेस्ट गर्नु भन्छ। अब भुँडीमा त सबै चिज हुन्छ, युरिन टेस्ट गर्नु भन्छ, स्टुल टेस्ट गर्नु भन्छ, हो कि होइन? तपाईँको के अरे लिभर टेस्ट गर्नु भन्छ, हो कि होइन? त्यो यो सबै चिज टेस्ट गरिसकेपछि अनि डक्टरले त्यो सबै हेरिसकेपछि उसले यो रोग हो भनेर थाहा पाएपछि अनि दबाई लेख्छ। तपाईँहरू म त्यही त हो नि, तपाईँहरूले सोधेका प्रश्नमा मैले तपाईँहरूलाई सोद्धाखेरि मैले यो चिज रहेछ भनेर मैले चाहिँ अनि मैले दबाई लेखिदिन्छु। कहिलेकाहीँ त्यो दबाईले निको नभइसकेपछि फेरि तपाईँ मौकामा आउनुहुन्छ र या हाम्रो कमेन्ट गर्ने दर्शकहरूले यो बुढोले भनेको त पुगेन भन्छ, हो कि
तर भनेको तपाईँहरूले भन्दै आएको एउटा कुरा चाहिँ के चाहिँ प्रमाणित हुँदै गयो भन्यो भने यो व्यवस्थामा दुई तिहाई या पात्र फेरिँदैमा खासै ठुलो प्रभाव पर्दैन जनजीविकाका सवालमा, राजनीतिक स्थायित्वका सवालमा होस् या सुशासनका सवालमा होइन, या अरूले भने जस्तो यो मुलुकको सुशासन, समृद्धि, स्थायित्वका सवालमा जसरी नारा लगाइन्छ त्यो सम्भव छैन भनेको कुरा चाहिँ त्यो देखियो।
पर्दैन
दुई तिहाई पनि हेरियो नि त, अहिलेको पनि हेरिएकै छ।
हो नि? होइन, हामीले त भाइ त अहिले तपाईँलाई पितृशोक परेको हुनाले कति दिन आउनु भएन, नभए तपाईँ त एक दिन बेलाएर जहिले पनि आउनुहुन्थ्यो।
हो हो
तपाईँ त हाम्रो अभियानको पार्टनर पनि हो, तपाईँ नआए पनि तपाईँको च्यानलको त म नाम लिई नै राखेको हुन्छु आफ्ना कार्यक्रमहरूमा।
हो हो।
त तपाईँहरूले आउँदाखेरि होइन, यो हामीले के भन्ने गरेका थियौँ भने डेलिभरी गर्न सकेन भने यो 6 हप्ता पनि टिक्दैन, भन्ने मान्छे पनि म हो नि।
हो हो।
हामीले त्यो भन्नुको मतलब के हो भने 6 हप्ता त टिक्यो, नाग्यो, यो बुढोले भन्न सकेन, मिलेन भन्छ। कहिलेकाहीँ डक्टरले के भन्छ भने अब आस मारिसक्यो, घर लानुहोस् भन्छ। कति दिन टिक्छ भने 3 महिना भन्छ, या कसैलाई त घाटै लानु भन्छ। कहिलेकाहीँ घाटबाट पनि फर्केको छ। त्यस्ता किस्सा त तपाईँहरूले गाउँघरमा सुन्नु भएकै छ, हो कि होइन? कतिजना त्यहाँ 3 हप्ता भनेर भनेको हुन्छ, कोही 1 वर्ष बाँचिदिन्छ, तर मर्न त त्यही रोगले मर्छ नि त, हो कि होइन?
हो,
हामीले रोग पत्ता लगाइदिने हो। यो सरकारले डेलिभरी गर्न सकेन, यो सरकारले को प्रधानमन्त्रीले यो व्यवस्था मानेकै छैन भनेको, संसदै मानेको छैन, संसदलाई नै वास्ता गरेको छैन, पार्टीलाई नै मानेको छैन।
गणतन्त्र मान्नु भएको छैन उहाँले सिधा सिधा।
उहाँले यो काम नलाग्ने मरेको के अरे व्यवस्था फ्यालेको व्यवस्था, भदौ 24 गते त यो व्यवस्था फ्यालेको हो नि त। त्यही पुरानै संविधानको रक्षाको लागि कसैले विरोध गर्यो भनेदेखि जन्मकैद भनेर कानुन ल्याउँदै हुनुहुन्छ अरे, होइन? त्यसको पहिलो शिकार त म नै हो, हो कि? मलाई डर छैन, किनभने मैले फ्याक्ट देखाएको हो। अब त्यो
अनि त्यो गणतन्त्रमा त्यो शोभनीय हुँदै हुँदैन क्या। त्यो एउटा जुन प्रस्ताव ल्याइएको छ कि यो व्यवस्थाका विरुद्धमा बोलेकै भरमा के अरे 25 वर्ष कैदको जुन व्यवस्था ल्याउने भन्ने प्रस्ताव गरिएको छ, यो त त्यही बोल्नकै लागि ल्याइएको भनिएको गणतन्त्रमा, अनि बोल्नै पाएन भनेपछि के काम यसको?
होइन, त्यो तपाईँहरूले विरोध गर्नुपर्छ, तपाईँहरू यङ जेनेरेसन होइन।
अनि हामीले त प्रश्न गरिराखेका छौँ नि
हामीले तपाईँलाई प्रश्न मात्रै होइन, यो चिजको सही जवाब लिनु पर्यो तपाईँहरूले, हो कि होइन? कसैलाई आलटाल गरेर चाहिँ भाग्न दिनु भएन, प्रश्नबाट भाग्न दिनु भएन भनेको मतलब कुर्सीबाट उठ्न दिनु भएन भनेको होइन, प्रश्नको जवाब खोज्नु पर्यो। यो गलत भइराखेको छ त म भनि नै राखेको छु। यो बजेट आउँदाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो बजेट आउने बेलामा यो 75% जनतालाई नछुने बजेट हो। यो राष्ट्र
निजी क्षेत्रलाई पोस्ने।
निजी क्षेत्रलाई पोस्ने, आफू जुन मिडल क्लास र मिडल क्लासभन्दा माथिकालाई पोस्ने हो। मिडल क्लास मुनि लोवर मिडल क्लास हुन्छ, पुवर क्लास हुन्छ, अनि बिलो the poverty लाइनको अर्को क्लास हुन्छ। यो 75% छ नेपालमा, अझ बेसी होला। त्यो 75%लाई यो बजेटले छोएको छैन। ती नै यो सरकार फेल खाइसक्यो भनेर त सुरुमा भन्ने मान्छे नै मै हो, हो कि होइन? कसैले त्यो भन्ने हिम्मत गरेको थिएन। अब यो पनि बोल्न नपाउने हो। एकछिनलाई भनौँ न, यो सरकारले गरेको गलत कामको हामीहरूले क्रिटिसाइज गरेपछि यो व्यवस्थाको, किनभने यो सरकार यही व्यवस्थाको सरकार हो, सरकारको विरोध गर्नु पनि अगर व्यवस्थाको विरोध भयो भने त म त 24-25 वर्षबाट जाने भएँ।
यो त पञ्चायत भइहाल्यो नि भने हो, राणा शासन जस्तो।
पञ्चायतको पनि विरोध भयो, पञ्चायतमा थिएन, राणा शासनमा पनि यस्तो थिएन भनेको, बोल्दैमा मार्दैन थियो नि, जन्म कैद हुँदैन थियो, उसलाई जरिमाना हुन्थ्यो होला या उसलाई चार भन्ज्याङ कटाइदिन्थ्यो होला, त्यो बेग्लै कुरा। तर जन्म कैद भनेको त फाँसीभन्दा एक कदम तल हो, फाँसी सरह नै हो नि त। अहिले मलाई 25 वर्ष जेल हाल्यो भने त म त त्यहीँ मरेको सरह भइगयो नि, भयो कि भएन?
हो हो।
अनि विरोध गर्ने त को हुन्छ? हामीहरू जस्तो।
अनि बोल्न छोड्छन् त भने सरकारले भन्दैमा स्वतन्त्रता के का लागि भन्नुहोस् त? यो स्वतन्त्रता त लडेर ल्याएको स्वतन्त्रता हो, उहाँहरूले कृपामा दिएको त होइन,
अब यो नबोलिकन चलाउने त्यो त हामी पो भन्छौँ त।
बक्सिस दिया हो र कसैले?
उहाँहरू के भन्नुहुन्छ भने काम गर, हाम्रो नीति फलो गर, हाम्रो प्रधानमन्त्री नबोलिकन काम गर्नुहुन्छ, तिमीहरूले पनि जे गर्नु छ नबोलिकन काम गर, आफ्नो कामसँग मतलब राख, तिमीहरूलाई सरकारसँग मतलब छैन
हो हो, समर्थन गरिदेऊ। हो हो, उहाँहरूले प्रश्नविहीन लोकतन्त्रको परिकल्पना गरिराख्नु भएको छ, तर प्रश्नविहीन लोकतन्त्र हुन सक्दैन भन्नुपर्छ तपाईँहरूले।
हो। प्रश्नबिन त समाजै हुँदैन भने तपाईँ, अनि तपाईँकै चारजना कतिजना दाजुभाइ हुनुहुन्छ होइन, तपाईँहरूलाई नै अहिले परेको असोज, तपाईँहरूलाई जुन दुःख परेको छ, पितृशोक परेको छ, त्यसैमा हामी 5जना दाजुभाइ थियौँ होइन, 4जना भाइहरूले हामी के अरे सबै चिज खोल्छौँ भने, सबै चिज खोल्छौँ भनेको लुगा खोल्छौँ, होइन, यो सेतो लुगा नलगाउने, खाना नबार्ने भनेपछि ल बार भने मैले।
हो, प्रश्नविहीन समाजै हुँदैन त कहाँ लोकतन्त्र हुन्छ? हजुर हजुर, हो
आमाले तँ जेठो होस् तैँले चाहिँ बार्नै पर्छ भन्नुभयो, हुन्छ भने सबै चिज नमिल्न सक्छ। मैले पनि भन्न सक्थेँ के भाइहरूले पनि बार्नुपर्छ, म मात्रै किन बार्ने भनेर भन्न सक्थेँ। तर मैले समय बुझेँ, व्यवहार बुझेँ, अहिलेको हाम्रो अहिलेको परिस्थिति बुझेँ, अहिलेको समाज त्यस्तो बार्दैन भनेर थाहा थियो। सेतो लुगा लगाएर बाहिर बसेर होटलमा माछा मासु खानु त्यो त मान्छेले जिस्काउने बाटो हुन्छ। ल खोला भने म बाहिर जाँदै गइनँ एक वर्ष, कि त त्यस्तो हुनु पर्यो।
हो,
यो सरकारले मैले भनेको के भने यो 182लाई हामीले समर्थन गरेको, बालेनलाई मात्रै होइन, त्यो 182को नेता यिनीहरूले छानेको हो कि होइन? त अब यिनीहरूले बालेन र रविलाई फुट्न नदिन, झगडा नगर्ने यिनीहरूको काम हो, हाम्रो काम होइन, होइन? यिनीहरू फुट्यो भने यिनीहरू पनि सिद्धिए,
किनकि आफूले पाएको जनसमर्थनलाई पुँजीकृत गर्ने कि यसलाई फाल्ने भन्ने त उहाँहरूसँग छ त्यो अधिकार
त्यो मात्रै होइन, यिनीहरूको अस्तित्व रहँदैन भने यिनीहरूलाई कसले टेर्छ?
हो।
त्यसपछि त यिनीहरूलाई त फटा बनिहाल्छ
यो छनक त्यति राम्रो देखेको छैन क्या स्यामसुङ। जस्तो चितवन महाधिवेशन यहाँले हेर्नुभयो होला, त्यो कसरी लोकतान्त्रिक मान्ने चितवन महाधिवेशन?
होइन? त्यसैले त म के भन्दैछु भने जुन पार्टीमा तपाईँ 1/3 33% चाहिँ तपाईँ सभापतिलाई मनोनित गर्न
51 जना हेर्नुहोस् त।
होइन, 33% भयो नि त, तपाईँसँग 17% थपियो, 66%बाट 17% थपियो भने तपाईँ बहुमतमा हुनुभयो, हो कि होइन?
हो।
अनि यस्तो पनि कहीँ प्रजातान्त्रिक पार्टी हुन्छ दुनियाँमा नभएको? यो के हो भन्नुहुन्छ भने ठ्याक्कै कङ्ग्रेसको जे विधान छ, सभापतिलाई एक प्रकारको डिक्टेटर बनाउने, पार्टीभित्र सभापतिलाई अल्पमत बनाउने तागत छैन कङ्ग्रेसमा, त्यसैको नकल गरेको हो, अरू के गरेको?
तानाशाह बनाउनु।
त्यो नकल गर्नको लागि यो पार्टी हामीले भोट दिएको हो। 24 गते भदौमा त्यत्रो नरसंहार र विध्वंस गरेर यो व्यवस्था फालेको हो, ओली शेरबहादुर प्रचण्डलाई फालेको भन्ने हो भनेदेखि त त्यही चिज गर्नको लागि फालेको हो भने त्यत्रो हामीले त्याग किन गरेको, त्यत्रो नोक्सान किन सहेको? अब त यस्तो प्रश्न उठ्न थालेको जस्तो लाग्छ।
त्यति मात्रै हो, त्यहाँ त पराजित भएका मान्छेलाई निर्वाचित गरायो, निर्वाचितलाई पराजित बनाइयो। हेर्नुहोस् त,
अनि उम्मेदवारको नामै थिएन अरे त कसैको।
अब पार्टी लोकतान्त्रिक भन्नुहुन्छ, यहाँ एउटा के अरे सांसदले अब बोल्दाखेरि पहिला के अरे हामी यो यो बोल्छौँ भनेर चाहिँ सचेतकलाई बुझाउनु पर्ने, उसले पास गरिसकेपछि मात्रै बोल्नुपर्ने।
हामीले के गर्यौँ भने
योभन्दा क्रूप दृश्य।
होइन, त्यो मात्रै होइन, जनताले हामीले के सोच्यौँ भने यो भैँसी हो या हात्ती हो भनेर यत्रो कुबिन्डो राखिदियौँ, यो त बोको रहेछ, अब बोकोले त्यो कुबिन्डो टोक्न सकेका छैन, यो पावर उसको लागि बोकाको मुखमा कुबिन्डो भएको।
ओके, जस्तो हामी जाँदा जाँदै रासोपाकै कुरा गरिराखेका छौँ, चितवन महाधिवेशनबाट अहिले लामो समयदेखि वैचारिकीमा रासोपाको स्पष्ट विचार के हो हैन, राजनीतिक विचारधारा के हो, सिद्धान्त के हो भन्ने व्यापक बहस हुन्थ्यो, हामीले पनि गर्थ्यौँ। तर एउटा रोचक विषय चितवन महाधिवेशनबाट उसले के प्रश्न पारिदियो भने आफ्नो वैचारिक उसले के भन्यो भने हामी दक्षिणपन्थी पनि होइनौँ, हामी वामपन्थी पनि होइनौँ। यसको मतलब उसले आफूलाई मध्यमार्गीमा राख्यो र उसका नीति तथा कार्यक्रमहरू हेर्ने हो भने या कार्यक्रमहरू उसका कार्यशैली हेऱ्यो भने कतै वामपन्थी जस्तो कतै दक्षिणपन्थी जस्तो पनि देखिन्छ होइन। तपाईँले पनि एनालाइसिस गरिराख्नु भएको छ होला। मैले बुझेसम्म संसारमा दुईवटा राजनीतिक विचारधारा छ अहिलेसम्म होइन, एउटा वामपन्थी एउटा दक्षिणपन्थी। तर त्यो दुइटै होइन भनेर चाहिँ के भन्न खोज्या हो, तपाईँले कसरी लिनु भएको छ?
त्यो के हो भन्नुहुन्छ भने न नर र न नारी भनेपछि के भन्नु, त्यसलाई त कसले साथ दिन्छ? न मर्दले साथ दिन्छ न महिलाले साथ दिन्छ। भनेपछि त्यस्तो पार्टीको के, यिनीहरूले आफ्नो बदनामी आफै गरेको छ। के हो भन्नुहुन्छ भने चाहे
भने तपाईँ चाहिँ क्लियर गर्नुपर्छ भन्नुहुन्छ होइन, एउटा कित्तामा त राख्नुपर्छ, किनकि संसारका पोलिटिकल पार्टीहरूले आफूलाई एउटा कित्तामा त उभ्या।
होइन, म त अझ के छु के भने म त राज संस्था के अरे राणा शासन पनि देखेको मान्छे हो, अलिअलि केटाकेटी थिएँ म है।
हो हो।
म 4 वर्षको हुँदाखेरि, 4.5 वर्षको हुँदाखेरि राणा शासन गएको, 4.5 वर्ष त याद आउँछ नि मलाई पनि। मैले राणा शासन अलिअलि बुझेको छु। महेन्द्रको त शासन पुरा मैले भोगेको छु। बिपीलाई को मन्त्रीमण्डलसँगको मेरो सम्पर्क थियो मेरो बाउको कारणले। त यो चिज समय अनुसार अब बात छैन। अब के छ भने प्र्याग्मेटिजम, यथार्थवाद। अहिले तपाईँ प्र्याक्टिकल हुनुपर्छ, यथार्थमा अहिलेको सिचुएसन जे छ, कल्पनाले अब दुनियाँ चल्दैन।
हो हो।
त्यो कल्पना इमेजिनेसनबाट चल्ने दुनियाँ त्यो 50 वर्ष पहिले सिद्धिसक्यो।
हजुर।
अहिले तपाईँहरू जन्मिँदाखेरि तपाईँहरू 30 वर्ष मुनिकै हुनुहुन्छ होला, हो कि होइन?
हो हो।
मलाई लाग्छ यो डिजिटल वर्ल्ड आएको होइन, IT computer आएको मेरो विचारमा 50 वर्ष त पक्कै भएको छ होला, हो कि होइन? त 50 वर्षदेखि हाम्रो यो आइटीको डेभलपमेन्टले के गरेको छ भने अहिले तपाईँलाई कुनै स्पेलिङ हेर्नको लागि डिक्सनरी पल्टाउनु पर्दैन, कुनै मिनिङ हेर्नको लागि डिक्सनरी पल्टाउनु पर्दैन, तपाईँलाई हिसाब गर्नको लागि पाडा पढ्नु पर्दैन, टेबल पढ्नु पर्दैन, तपाईँलाई फर्मुला घोक्नु पर्दैन। हामी त सबै घोकेर आएको हो नि यहाँ त, हो कि होइन? तपाईँहरूको युग यस्तो छ, तपाईँहरूको इन्स्टेन्ट युग छ क्या। जस्तो इन्स्टेन्ट खाना भन्छन् नि त, ल्यायो उमाल्यो खाइहाल्यो। अहिले मेरै भान्सामा हामी तरकारी केलाउँछौँ, तरकारी पखाल्छौँ, काट्छौँ, त्यसपछि पकाउँछौँ, गर्छौँ। अब तपाईँहरूको त इन्स्टेन्ट युग छ। यो इन्स्टेन्ट युग भनेको यथार्थवादको, जे छ त्यसैमा आफू सर्भाइभ गर्ने हो, त्यसैमा आफ्नो समाजलाई लिड गर्ने हो। यहाँ लेफ्ट भन्नु, राइट भन्नु, दक्षिणपन्थी भन्नु, वामपन्थी भन्नु, यो सबै कुनै पनि पन्थी छैन। म त प्र्याग्मेटिजम, कम्युनिजम होइन, सोसलिजम होइन, केही पनि होइन, अब प्र्याग्मेटिजम। अहिले तपाईँलाई नेपालमा काम नपाएपछि तपाईँ विदेश जानुहुन्छ, तपाईँ रोक्नै सक्नुहुन्न, त्यो यथार्थ हो नि त। त कि त हामीले बाउआमाले रोक्न सक्ने वातावरण बनाइदिनु पर्यो।
हो हो।
बाउआमाले पनि आफ्नो क्यापेसिटी छैन, सरकारले त्यो अनुसारले गर्दैन भनेपछि त तपाईँलाई त बाहिर जाने यथार्थ हो क्या त्यो। त्यसैले यथार्थवादको अहिलेको युग छ। तपाईँहरूले कल्पना गरेर आश दिलाएर हुँदैन, तपाईँले तुरुन्तै दिलाउन सक्नुपर्छ। यो चिज यसरी आउँछ भन्ने विश्वास दिलाउने अहिलेको टेक्नोलोजी छ।
ओके, अब अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा मान्छे प्र्याग्मेटिक हुनुपर्छ, यो सरकार पनि हुनुपर्छ। यो 100 दिनमा धेरै काम गर्न सक्थ्यो यो सरकारले। भाइ त धेरै दिनपछि आउँदै हुनुहुन्छ। मैले यो सरकारले 75 लाखको बचत पैसा दिन सक्थ्यो, त्यो कसरी दिन सक्थ्यो त्यो मैले आफ्ना पुराना कार्यक्रमहरूमा भनि नै राखेको छु।
हो हो।
यो खाद्यको मलको कुरा मिलाउन सक्थ्यो, यो कृषि ऋण, कृषकहरूको ऋण त्यो सहज गर्न सक्थ्यो, बचतकर्ताको ऋणीहरूलाई पनि सहज गरेर पैसा तिर्ने बाटो बनाउन सक्थ्यो। त्यो कतै नगएर आफ्नै पार्टीमा प्रधानमन्त्री बलियो हुन खोज्ने, सभापति झन् बलियो हुन खोज्ने, अहिले पदाधिकारी र त्यो 50 जना जुन मनोनित गर्नुपर्ने हो केन्द्रीय कमिटीमा, त्यो नै गर्न सकेका छैन। हेर्नुहोस्, 2 हप्ताभन्दा बेसी हुन आँटिसक्यो, उनीहरूको केन्द्रीय के अरे महाधिवेशन सिद्धिएको, त्यो गर्न सकेको छैन। अघि त्यसको मतलब केही न केही सिरियस छ, नभए यो त टाइम लाग्नुपर्ने होइन, 50 जनामा सहमति जुटाउन टाइम लाग्नुपर्ने होइन। त्यसले जनतालाई डर, त्रास पैदा गरिदिएको छ। किनभने यो सरकारले पनि गर्न सकेन भने फेरि दुःखका दिन, महादुःखका दिन आउँदैछ भन्ने त्यो त्रास जागेको छ।
हो हो।
त्यो त्रासलाई कसरी हटाउने, पहिलो काम त बालेन र रवि भेटेर यो बाहिर जुन भ्रम फैलिएको छ त्यसलाई रोक्नु पर्यो, कार्यले रोक्नु पर्यो, एक्सनले रोक्नु पर्यो, बुझ्नु भएन?
हो हो।
रियाक्सनले रोकेर हुँदैन, त्यो गर्नु पर्यो। र यो 180 जना यी दुईजना बाहेक तिनीहरूको पनि संसदीय दलको मिटिङ गरेर एउटा ठोस कार्यक्रम गरेर अगाडि बढ्न सकेन भने हामीहरूलाई भू राजनीतिले सिध्याउँदैछ। अमरेशलाई चाइनाबाट फर्केर आउनुहोस्, त्यसको रियाक्सन के हुन्छ तपाईँ हेर्दै जानु होला। अब यो राष्ट्रिय सवालले चलाएको अभियान हो यो, है, यो हाम्रो इन्टरभ्यू होइन। यो अभियानमा तपाईँ हाम्रो सन्देशबाट अहिले मिन भाइले अहिले इन्टरभ्यू लिइराख्नु भएको छ। अस्तिसम्म हाम्रो सन्देशको तर्फबाट गणेश भाइ आउनुहुन्थ्यो र उहाँको नाम लिन्छु। इन्द्रेणी खबरबाट सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डबाट हाम्रो गोकर्ण श्रेष्ठ भाइ हुनुहुन्छ, राष्ट्रिय सवालको म नै भइहालेँ। यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। अब यो अभियान चलाउनलाई राष्ट्रिय सवालले एउटा QR code, EI ई सर्वे, ई सेवा, IME सेवा पनि जारी गरेको छ। त्यसमा हाम्रा दर्शकहरूले सहयोग गरेर यो अभियान चलाइदिइराख्नु भएको छ।
हो।
अरू अगाडि पनि गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।